समुन्नत र समृद्ध समाज निर्माणको लागि हरेक तह र तब्कामा प्रत्येक नागरिकको समान सहभागिता। नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम सहभागितामा। म कल्पना भण्डारी। भोलि अर्थात् वैशाख 12 गते विनाशकारी भूकम्प गएको एक वर्ष पूरा हुँदैछ। यो बीचमा भूकम्पबाट भएका क्षति र क्षतिबाट सिर्जित बहुसङ्कटको सामना गर्न धेरै प्रयास नभएका भने होइनन्, तर यस्ता प्रयास सही रूपमा कार्यान्वयन गर्न नसक्दा प्रभावितले राहत महसुस गर्न सकेका छैनन्। अहिले पनि कतिपय भूकम्प प्रभावितको जीवन जिउनु न मर्नुको अवस्थामा छ। आजको कार्यक्रममा हामी भूकम्प प्रभावितका समस्या समाधानका लागि भएको एउटा सफल प्रयासका साथै अर्ग्यानिक खेतीले स्थानीयवासीमा ल्याएको आर्थिक सँगसँगै वातावरणीय परिवर्तन बारेको सामग्री प्रस्तुत गर्छौँ। सुरु गरौँ आजको सहभागिता। 2072 साल वैशाख 12 गते गएको भूकम्पले 14 जिल्लालाई नराम्रो गरी प्रभावित बनायो। भूकम्प गएको एक वर्षको समयमा भूकम्प प्रभावितका समस्या सम्बोधन गर्न सञ्चालन भएका कार्यक्रम र सहयोग त्यति प्रभावकारी नभएको गुनासो पनि यत्रतत्र सुन्न पाइन्छ। हामीले यसो भनिरहँदा प्रभावितका लागि सञ्चालन भएका केही सफल कार्यक्रमप्रति प्रभावितका सन्तुष्ट आवाज पनि सुन्न पाइन्छ। कसरी त, हेरौँ यो सामग्री।
प्युठार गाविसमा सञ्चालन गरेको कार्यक्रम के त भन्दा नेपाल भूकम्प प्रतिकार्य कार्यक्रमको बारेमा प्रभावकारिता परीक्षणका लागि यो कार्यक्रम किन ल्याइएको थियो, यो कतिको प्रभावकारी हुन सक्यो, त्यसको प्रभावकारिता परीक्षणका लागि सरोकारवाला सम्पूर्ण पक्षहरू, सरोकारवाला पक्ष भन्नाले को को त, जसका लागि ल्याइएको छ तपाईँहरू स्वयं उपस्थित हुनुहुन्छ, जसले ल्याएको छ, जसले कार्यान्वयन गरेको छ उहाँहरू स्वयं उपस्थित हुनुहुन्छ।
कार्यक्रम गर्दाखेरि हामीले सुविधा पाएका छौँ, हामी खुसी छौँ।
यो दृश्य ललितपुर जिल्लाको दुर्गम मानिने प्युटार गाउँ विकास समितिका भूकम्प प्रभावित र उनीहरूलाई सहयोग पुर्याइरहेका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिबीचको छलफल हो। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले यो क्षेत्रमा पनि ठूलो क्षति पुर्यायो। यहाँ भूकम्पबाट भएको क्षति र त्यो क्षतिबाट निम्तिएको अनेकौं समस्या समाधान गर्न सरकारसँगको समन्वयमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मानवीय सहयोग उपलब्ध गराएका छन्। यस्तै सहयोगी संस्थामध्येको एक एलडब्ल्युएफ नेपालले पनि स्थानीय गैर सरकारी संस्थासँग मिलेर भूकम्प प्रभावितलाई तत्काल राहत महसुस गर्ने खालका विभिन्न सहायता गर्दै आएको छ। भूकम्प प्रभावितका लागि लक्षित गरी सञ्चालन गरिएका कार्यक्रमको प्रभावकारिता, पारदर्शिताका बारेमा सम्बन्धित सरोकारवालाहरूबीच यतिबेला सामाजिक लेखाजोखा कार्यक्रमको आयोजना गरिएको छ।
लुथरन विश्व सङ्घसँग सहकार्य गरेर हामीले नेपाल भूकम्प प्रतिकार्य कार्यक्रम सञ्चालन गरियो। त्यसमा ललितपुर जिल्लाका 6वटा गाविसहरू भारदेउ, चौघरे, देवीचौर, घुसेल, माल्टा र प्युटार गाविसमा हामीले काम गर्दै आइरहेको छ। त्यसमा हामीले लुथरन मार्फत पनि विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ लुथरनले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामीलाई सहयोग गरिरहेको छ। त्यसमा भारदेउ, चौघरे र देवीचौर गाविसमा हामीले 3 महिना काम गरी 3 महिनाको परियोजना सञ्चालन गरियो भने माल्टा, प्युटार र घुसेल गाविसमा हामीले 9 महिनाको परियोजना सञ्चालन गरिरहेको छ।
विनाशकारी भूकम्पपछि प्रभावितका लागि सञ्चालन गरिएका राहत तथा शीघ्र लाभका कार्यक्रम प्रभावकारी नभएको गुनासो आइरहेका छन्। तर ललितपुरको प्युटार गाउँ विकास समितिका भूकम्प प्रभावितले भने सञ्चालित कार्यक्रमप्रति सन्तुष्टि व्यक्त गरेका छन्।
धेरै दुःख थियो नि सर, बहुत डँ कराउँथे भन्ने बेला खान पाइँदैन थियो, बाटाको घर छ, पानी खाउँ भनेर कसैले दिँदा पानी दिन पाइँदैन थियो। अनि अहिले धेरै सहयोग छ, अझै पनि सरहरूले केही सहयोग गर्न सक्ने सहयोग गरिदिएदेखि हामी अझै खुसी हुन्थ्यौँ।
भूकम्पले अनि पहिरोले गर्दाखेरि लगाएर चाहिँ बाँस बाँस चाहिँ यस्तो जोडेर अनि त्यसरी चाहिँ पानी खाइराखेका थियौँ। अनि अहिले चाहिँ उहाँहरूले हामीलाई चाहिँ लगभग 1470 मिटर जस्तै लाया टुटफुटको लागि चाहिँ त्यति दिनुभयो। त्यो दिएपछि हाम्रो मर्मत त्यसलाई पुर्यौँ, त्यसलाई अब राम्रोसित सुधार गरेर चाहिँ ल्यायौँ। पानी चाहिँ हाम्रो पनि सुकिया हो, त्यो भूकम्पले गर्दाखेरि आधा चाहिँ छ, त्यसले 12 घरलाई 2-2 घन्टा सिस्टम गरेर हामीले राति 1 घन्टा अनि दिउँसो 1 घन्टा गरेर हामी जम्मा 12 घरले चाहिँ त्यसरी खाएका छौँ।
समस्या थियो हामीलाई,
खानेपानीको लागि पानी पायो भनौँ रमायौँ क्या अब हामी त।
यहाँका स्थानीयवासी र सरोकारवालाहरूको बुझाइमा भूकम्पका कारण उत्पन्न समस्यालाई केन्द्रबिन्दुमा राखेर कार्यक्रम सञ्चालन गरिएकाले भूकम्प प्रभावितको समस्या समाधान गर्न सघाउ मिलेको हो।
पश्चातको कार्यक्रम अत्यन्तै गाह्रो थियो। हाम्रो साथीहरू फिल्डमा धेरै नै खट्नु भएको थियो, धेरै नै खटेको अत्यन्त गाह्रो हुँदा हुँदै पनि हामीले जुन उपलब्धि पायौँ त्यो उपलब्धि गर्दाखेरि हामीले हाम्रो दुःख, हामीले गरेको कामको दुःख चाहिँ हामीले अहिले आएर सबै बिर्सेका छौँ। धेरै खुसी लागेको छ हामीलाई। अनि अर्को कुरा भन्नु गएर हाम्रो सरकारी निकायहरू जुनसँग हामी साझेदारी गरेर काम गरेका छौँ, उहाँहरूले पनि धेरै राम्रो पोजिटिभ कुराहरू भन्नुभयो। अनि जुन बेनिफिसियरीहरू के अरे सबै घरधुरीमा हामी गयौँ, त्यहाँ चाहिँ राम्रो राम्रो रेस्पोन्सहरू आएको छ। यसबाट चाहिँ हामीलाई धेरै खुसी लागेको छ।
अर्कोतर्फ सञ्चालनमा आएका कार्यक्रमलाई प्रभावकारी बनाउन सरोकारवालाहरूबीच मूल्याङ्कन र अनुगमन संयन्त्र परिचालन गरिएको छ। यस्तो संयन्त्रले लक्षित वर्गसँग प्रत्यक्ष भेट गरी आवश्यक समस्या समाधानका लागि छलफल गर्ने र गुनासो सुन्ने प्रणालीलाई निरन्तरता दिइएको छ। यसले गर्दा सरकारी तथा गैरसरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रमको कमी कमजोरी केलाउन सजिलो बनाएको छ।
अनुगमनबाट समग्रमा एलडब्ल्युएफबाट सहयोग गरेर एलडब्ल्युएफको आर्थिक सहयोगमा सल्भ नेपालबाट सञ्चालित कार्यक्रमहरूको प्रभावकारिता परीक्षण गरियो र त्यसमा हेर्दाखेरि समुदाय स्तरमा दिन खोजेका कुराहरू समुदाय स्तरमा एउटा पारदर्शी ढङ्गबाट गएको छ, स्थानीय समुदायमा पुगेको छ, व्यक्तिहरूलाई जानकारी भएको छ र गाविस तहमा र त्यसको समूहगत रूपमा एउटा खालको समन्वय गरेर अगाडि बढेको छ र त्यो जिल्ला विकास समितिलाई पनि जानकारी गराएर पटक पटक हरेक कार्यक्रमहरूको चाहिँ सामाजिक लेखाजोखा गर्दै सोसियल अडिटको माध्यमबाट अझ पारदर्शी गराउनको लागि थप महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेछ। र यो जिल्लामा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूमध्ये सर्भ नेपाल र आइसिडिओ र यस्ता संस्थाहरूले चाहिँ यो नियमित सामाजिक लेखाजोखाको कार्यक्रम गरेर समुदायका जनता जसका लागि कार्यक्रम सञ्चालन गरिएको छ र त्यसको दात्री निकायका प्रतिनिधि र नेपाल सरकारका प्रतिनिधि जो सरकारवालाहरू भनेर मानिन्छ उहाँहरूको रोबरमा यस्ता कार्यक्रमहरू सार्वजनिकरण गर्दाखेरि सामाजिक लेखाजोखा गर्दाखेरि एउटा पारदर्शिताको विधि अवलम्बन भएको हामीले पाएका छौँ।
यो विधिबाट कार्यक्रम सञ्चालन गरिएकाले लाभान्वित समुदायले आफ्ना समस्या र पाएको लाभबारे स्पष्टसँग आवाज राख्न सकेका छन्। यसले गर्दा पनि कार्यक्रमलाई नतिजामुखी बनाउन सघाउ मिलेको छ।
के के गर्नुभयो, के के दिनुभयो भन्ने कुरो भयो होइन। उहाँहरूले खैँजडी मादलहरू 5000 रुपियाँ उता चाहिँ नि बाल्टिनहरू दिनुभएको छ। आफैले ल्याएर गाविसमा सम्पेर चाहिँ नि होइन कि आफैले बाँड्नुभयो, उहाँहरूले धन्यवाद दिनुपर्छ।
भूकम्प गएको एक वर्ष पुरा भइसकेको छ। यो अवधिमा भूकम्पबाट प्रभावितका समस्या सम्बोधन गर्न उनीहरूकै माग र आवश्यकतामा आधारित रचनात्मक कार्यक्रम सञ्चालन त भएका छन्, तर पुनर्निर्माणको कार्यले अझै पनि तीव्रता पाउन सकेको छैन। यसले गर्दा भूकम्पबाट घरबासविहीन भई अस्थायी टहरामा बस्न बाध्य यी भूकम्प पीडितका समस्या स्थायी रूपमा समाधान हुन सकेका छैनन्। उनीहरूका समस्या स्थायी रूपमा समाधानका लागि अबको एउटै विकल्प हो दिगो पुनर्निर्माण।
धादिङ जिल्ला धेरै तरकारी उत्पादन हुने जिल्ला मध्येमा पर्छ। यति बेला बढी तरकारी उत्पादन गर्न हानिकारक रासायनिक मलको प्रयोगलाई व्यवस्थापित गर्न धादिङका कृषक कम्मर कसेर लागेका छन्। उनीहरूको यस किसिमको प्रयासले अर्ग्यानिक खेती प्रणाली बढ्दैछ। अर्कोतर्फ वातावरण संरक्षणमा पनि सघाउ पुगेको छ। हेरौँ यो सामग्री।
कृषि खेती धान मकै तरकारी, धान मकै तरकारी, गरौँ विकास मिलेर अगाडि, यो रातो रिबन। जैविक खेती गरेर तरकारी बनाऊ
गीतमा भने जस्तै धादिङ जिल्लाको मैदी गाउँ विकास समितिका स्थानीयवासी जैविक खेती उत्पादन गर्न सन्देश छर्दैछन्। सन् 2015 अगस्टमा संयुक्त राष्ट्रसंघीय विश्व वातावरण कोष अन्तर्गत साना अनुदान कार्यक्रमको आर्थिक तथा महिला विकास समाजको सहयोगमा जैविक कृषि प्रणालीद्वारा क्षयीकृत भूमिको पुनर्स्थापना कार्यक्रम सञ्चालन गरेपछि यहाँका समुदाय जैविक कृषि प्रणालीबारे राम्रो जानकार भएका छन्।
रासायनिक मलले चाहिँ जुन कडा बनाउँथ्यो माटो भने जैविक मलबाट चाहिँ अब अलि माटोलाई खुकुलो र खेतीलाई पनि अलि उत्पादन बढाइरहेको छ।
विषादी कुराहरू के राखेपछि हामीलाई अलिकति कमजोरी, हामी रोगी बनिरहेछौँ।
यो कार्यक्रम सञ्चालन भएपछि स्थानीय कृषकले तरकारी खेतीबाट राम्रो आम्दानी पनि गरेका छन्, जसको उदाहरण हुन् मैदी वडा नम्बर 1 ठकुरी गाउँका लवजी मल्ल। तरकारी खेती सम्बन्धी तालिम पाएपछि मल्लले व्यावसायिक तरकारी खेती गर्न थाले।
समूह अन्तर्गत मैले गोलभेडा खेतीहरू, तरकारी खेतीमा म मेरो समूह नै फर्स्ट भयो। खेती किसानमा राम्रो काम गरेर त होला। एउटा किसान गर्न नहुने होइन, मान्छेले पढेर पनि किसानी हुनुहुन्छ, किन हुँदैन? टेक्निकल अपनाउनु पर्यो नि। विदेशीले गर्यो भनेर विदेशीलाई मात्रै हेर्ने हो र त्यो नकल चोरेर नि यहाँ गर्न तयार हुनु पर्यो क्या, हामी बाध्य हुनु पर्यो, हामी पनि कमजोर हुनु भएन।
मल्ल अहिले गाउँकै अगुवा कृषकमा गनिन्छन्। एक रोपनी जग्गामा व्यावसायिक करेला खेती सुरु गरेका उनी आफ्नो विगतको अनुभव यसरी बाँड्छन्।
साउदी म दुईचोटि गरेर 3 वर्ष अन्तराल बसेँ, तर त्यति राम्रो कमाइ भएन। एकदम थोरै सेलरीमा धेरै 500 भनेर गएको, त्यतिखेर सेलको भाउ पनि थोरै थियो, अनि 250 भन्दा दिएन, जम्मा नेपाली 5000 हुन्थ्यो। यहाँमा त 10 वर्ष भयो होला है। अनि त्यतिखेर अनि कान समातेर ल बरु त्यति पैसा कमाउन त यहीँ सकिन्छ नि, यहीँ गरौँ भनेर मेरो श्रीमतीले नि जनक दिएको, अनि मैले पनि भोगेर आएको हुनाले अब म किसानी नै भयो हुन परिसकेपछि राम्रो ढङ्गले गर्न चाहन्छु। र मैले देखेको भेटेको जति मान्छेहरूलाई सल्लाह सुझाव चाहिँ यहीँ गरेर नि हुने रहेछ, गर्दै जाँदाखेरि हुने रहेछ भन्ने सोच चाहिँ मैले सल्लाह सुझाव दिन चाहन्छु।
यो कार्यक्रम अन्तर्गत स्थानीयको क्षमता अभिवृद्धि मार्फत जैविक कृषि प्रणाली प्रवर्धन गर्न समुदायमा आधारित विविध गतिविधिहरू सञ्चालन भएका छन्, जसमा मुख्य गतिविधि तालिम पर्दछ। यस अन्तर्गत समुदायको आवश्यकता बमोजिम बाख्रा पालन, सुधारिएको चुलो, गडेउला मल, महिला सशक्तिकरण, वर्षातको पानी संकलन, नर्सरी व्यवस्थापन, जैविक मल तथा जैविक विषादी बनाउने र प्रयोग गर्ने तरिका, टनेल निर्माण जस्ता तालिम सञ्चालन गरिएको छ। यस किसिमको तालिमबाट 20 वटा समूह प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
तालिम चाहिँ यो के अरे मलमूत्र कसरी सङ्कलन गर्ने, विषादी कसरी बनाउने, जैविक विषादीहरू कस्तो कसरी युज गर्ने भन्ने त्यो थाहा पाएँ हैन। अनि अर्को चाहिँ महिला नेतृत्व विकास, नेतृत्व कसरी लेख्ने, तालिमहरू लेख्दा तालिम दिँदा कसरी दिने, कसरी बोल्ने भन्ने कुरा चाहिँ थाहा पाएँ।
उनीहरूले तालिममा सिकेको ज्ञान सिपलाई व्यवहारमा उतार्नुका साथै समुदायका अन्य व्यक्तिहरूलाई पनि सिकाएका छन्।
जस्तो किसानहरूलाई अर्ग्यानिक खेती भनेको के हो र त्यसको महत्त्व के छ भन्ने कुरामा केही पनि थाहा थिएन उहाँहरूलाई। जब हाम्रो यो प्रोग्राम लागू भयो तब उहाँहरू धेरैजना सचेत हुनुहुन्छ यसबारेमा। एउटा कुरा त्यो भयो। अब अन्य कुरा भनेको हामीले विभिन्न प्रकारका तालिमहरू गऱ्यौँ, त्यसबाट पनि उहाँहरूमा केही परिवर्तन आएको छ। र अब हामीले आँखाले देख्न सक्ने भनेको हामीले भकारो सुधार, प्लास्टिक पोखरी, थोपा सिँचाइ लगायतका केही कामहरू गऱ्यौँ विशेष गरी। र अब हामीले अझ बढी लगानी र बढी मेहनत गर्न लागेको चाहिँ हामीले विभिन्न प्रकारका तालिमहरूतिरै थियो। त्यसबाट चाहिँ अब सोचेको भन्दा धेरै राम्रो प्रगति भएको छ।
कार्यक्रम सञ्चालन भएको क्षेत्रमा 150 वटा घरधुरीमा भकारो सुधारको काम भएको छ। भकारो सुधार भएपछि यहाँका कृषकले गाई भैँसीको मलमूत्र संकलन गरी जैविक औषधि र जैविक मलको प्रयोग गरेका छन्।
त्यसैगरी यहाँका कृषकले गडेउला मलको प्रवर्धनलाई बढाएका छन्। यसले गर्दा अर्ग्यानिक खेती प्रणाली प्रवर्धनमा सहयोग पुगेको छ, जसका कारण हानिकारक रासायनिक मल विस्थापित हुँदै गएको छ।
पिसाब चाहिँ लहर तरकारीमा राखियो, अनि राखेपछि अब पानीको काम पनि गर्ने त्यसले हैन, अनि फेरि विषादीको काम पनि गर्ने रहेछ, त्यही फाइदा देखियो।
कार्यक्रम अन्तर्गत थोपा सिंचाई, प्लास्टिक तथा पक्की पोखरी निर्माण भएका छन्। खेर जाने पानीलाई सञ्चित गर्दै सिंचाई गर्ने यी प्रविधिको प्रयोगले कृषकलाई बेमौसमी खेती गर्न सजिलो भएको छ।
महिला विकास समाजले आएर एउटा पोखरी निर्माण गरिदिएपछि त्यसमा अनि हामीले पानी जम्मा गरेर अहिले चाहिँ राम्रो भइरहेको। पहिले सुक्खा थियो, त्यति बाँझो हुन्थ्यो सर, यो जग्गा त्यति बाँझो लड्थ्यो है, हामीसँग पानी थिएन। अनि त्यस्तो तालिम सालिम पनि हामीसँग केही थिएन पहिला। अहिले तालिम नि पाइयो, पानी पोखरी भयो, त्यस कारण अहिले राम्रो भइरहेको।
यो पोखरीबाट धेरै फाइदा भएको छ सर। तरकारी लाउनलाई पानी भएको छ, कुनै ठाउँमा आगो लाग्यो भने पानी पठाउन पाइएको छ, कहीँ घर बनाउनु पऱ्यो भने पानी किनेर लाने चाहिँ सब ऊ भइरहेको छ होइन। यो पोखरीबाट धेरै आम्दानी भएको छ हाम्रो।
थोपा सिँचाइले चाहिँ पानीको बचत धेरै बचत हुने, अनि त्यहाँबाट जे होस् के अरे अरू भाँडाले राखेको जस्तो नहुने कि त्यसको बिरुवामा मात्रै भिजिने, त्यो जरामा मात्रै भिजेर तलैसम्म भिजिने रहेछ कि। अब त्यो 10 लिटर जति यति बिरुवामा 10 लिटर पानी राख्दाखेरि भोलिपल्ट बिहान उठ्दा त्यही बिरुवाको जरा वरिपरि मात्रै भिजिरहेको, तलैसम्म भिजिरहेको हुन्छ।
मैदीमा खानेपानीको समस्या समाधानमा पनि कार्यक्रमले सघाएको छ। यस अन्तर्गत खानेपानी मुहानको सरसफाई तथा ट्याङ्की मर्मत जस्ता काम भएका छन्। यस्तो कार्यले गर्दा स्थानीयको पानी जोहो गर्न लाग्ने समय बचत भएको छ। बचत भएको समय अन्य आय आर्जनका काममा सदुपयोग गरिएको छ। कृषि उत्पादन बढाउन गुणस्तरीय माटोको आवश्यकतालाई मध्यनजर गरी माटो परीक्षणमा पनि कार्यक्रमले सहायता गरेको छ। सँगसँगै स्थानीय स्तरमा उत्पादन हुन सक्ने गुणस्तरीय बिउ बिजन वितरणमा पनि सघाएको छ। यस किसिमको गतिविधिले गर्दा कृषकमा माटोको अनुकूलता र उत्पादन बढाउने कृषि प्रणाली सम्बन्धी ज्ञान बढेको छ।
कृषि चुनको फाइदा धेरै नै पाइसक्यो। हाम्रो यहाँको माटो कुचिन्थ्यो, त्यो तरकारी खेतीमा मोल हाल्दा हाल्दै माटो कुचिने भयो, कोदालाले हिर्काउँदा भक्क नहुने, नफुट्ने, च्याप्प भएर बस्ने भयो। ओहो, अब माटो बिग्रियो भनेर हाम्रो यहाँ तरकारी खेती गर्न नि गाह्रो हुन थालेको थियो, खन्न नि साह्रो। अनि हामीले त्यो स्वाट्ट कृषि चुन हुने बित्तिकै पहिले त धेरै ल्याएको थिएन, थोरै थियो। कृषि चुन छरेर खनेर अनि हामीले त्यो यो तरकारी खेतीमा यहाँ वरिपरि राख्दाखेरिमा कृषि चुनले फस्सै माटो फुकायो, त्यो वारवारी खन्नै सजिलो बनायो। अनि फाइदा यसो के हेरियो भने खेतीको उपलब्ध पनि त्यो मल मात्रै हालेर हामीले खेती गरे भन्दा त्यो चुन हालेपछि त्यो चुन हालेपछि खेती अनि सर्लक्क भएर आयो।
कार्यक्रम अन्तर्गत अम्रिसो, डाले घाँस जस्ता वनजन्य बिरुवा वितरण गरी वृक्षारोपणको कार्य भएको छ। यसले गर्दा वर्षेनी माटो भूक्षय हुने क्रम रोकिँदै गएको छ। यसबाट पशुपालन गर्न समेत सजिलो भएको छ। सँगसँगै समुदायको सक्रियतामा दिगो वन विकासका लागि गतिविधि पनि सञ्चालन गरिएको छ। यस अन्तर्गत वनको गोडमेल, सरसफाईका साथै वृक्षारोपण जस्ता कार्य भएका छन्। यस किसिमका कार्यले वन संरक्षणमा सघाउ मिलेको छ। यो कार्यक्रमले स्थानीयको सामाजिक आर्थिक रूपान्तरणमा सघाउँदै वातावरण संरक्षण गर्न सुधारिएको चुलो प्रवर्धनलाई पनि सँगसँगै जोडेको छ। सुधारिएको चुलो प्रवर्धन कार्यले घरभित्रको प्रदूषण रोक्न सघाएको छ। अर्कोतर्फ खाना पकाउने ऊर्जा दाउराको खपत समेत घटाएको छ। यसले गर्दा वन जंगल संरक्षणमा मद्दत पुगेको छ। काठ, दाउरा लगायतका वनजन्य वस्तुको उपलब्धता सहज भएको छ। अर्कोतर्फ यसले समयको पनि बचत गराएको छ।
हामीलाई धेरै नै फाइदा हुन्छ सुधारिएको चुलोमा। अब धुवाँ हुँदैन, दाउरा थोरै दुईटा दाउराले पनि हाम्रो खाना तरकारी पाक्छ अनि छिटो पाक्छ। धेरै चर्को छिटो छड्कियो नदेखिए पनि त्यो गल्ने चिजहरू एकदम छिटो नरमसँग गल्दिने, बसाल दिएर जाँदा पनि फेरि धेरै समय हुँदैन, तातो बस्ने, अनि हामीलाई धुवाँले असर गर्दैन, खोकी लाग्ने ओर्ने, धेरै चर्को धुवाँ हुँदा खोकी लाग्थ्यो, अहिले त्यति धुवाँ हुँदैन। बच्चाहरूलाई फेरि दुईपट्टि बसाएर एकैचोटि छिटो गरेर स्कुल पठाउन सकिन्छ। अब त्यो धेरै नै सजिलो भएको हामीलाई।
कार्यक्रमले पशु चौपायाको नस्ल सुधार कार्यमा सहयोग गरेको छ। यसको लागि समुदायलाई उन्नत जातको बोका र राँगा वितरण गरिएको छ।
नस्ल सुधारबाट भयो भने अनि आम्दानी नि बढ्ने, खसी बोका नि बढ्ने, राम्रो हुने रहेछ, राम्रोसित खाने।
समुदायले सुरु गरेका आय आर्जनका उपलब्धिलाई संस्थागत गरी दिगो बनाउन सहकारी स्थापना गरिएको छ। सहकारीको सहयोगमा सामूहिक खेती पनि सुरु गरेका छन्।
सामूहिक खेती अन्तर्गत हामीले केराउको बिउ उत्पादन गर्यौँ। लगभग केराउ बिउ उत्पादन हामीले 30,000 जति केराउको बिउ उत्पादन गर्यौँ। त्यसै गरी गहुँको बिउ उत्पादन गर्यौँ। गहुँको बिउ हामीले लगभग 30,000 जतिको गहुँ उत्पादन गरेका थियौँ। र त्यसै गरी मकै हामीले यो हाइब्रिड जातको मकैको बिउ उत्पादन गर्यौँ, जसको हाम्रो विशेषता के थियो त भन्दाखेरि अर्ग्यानिक खेती अँगाल्ने हाम्रो सिद्धान्त थियो। सोही अनुसार हामीले मकैको बिउ उत्पादन गऱ्यौँ, जुन अहिले भर्खरै हामीले कृषिसँग सम्झौता गरेर हामीलाई लगभग 79,000 जति रकम हामीले त्यसबाट प्राप्त भएको छ। गहुँ, केराउ र मकै खेती यी सबै गरी लगभग हामीले 1.75 लाख जतिको हामीले आम्दानी गर्न हामी सफल भएका छौँ।
स्थानीय समुदायको ज्ञान, सिप र आम्दानीको स्रोत बढाउन बेला बेलामा खाद्य मेलाको आयोजना गरिएको छ।
खाद्य मेला भनेर चाहिँ हामीले चाहिँ राख्यौँ। सबैले चाहिँ तरकारी, बोट बिरुवा, फर्सी भए जतिको चाहिँ उत्पादनहरू चाहिँ प्रदर्शन चाहिँ गर्नु चाहिँ भयो। र त्यसमा चाहिँ के अरे एउटा पकाउने खुवाउने सम्म पनि चाहिँ भयो र चाहिँ मानिसहरूले चाहिँ आर्थिक आर्जनको एउटा नयाँ ज्ञान पनि प्राप्त चाहिँ गर्यो। अहिलेसम्म त्यस्तो बेचेर कमाएर पैसा जम्मा गर्ने भन्ने चाहिँ थाहा थिएन, त्यो बेला चाहिँ त्यो थाहा पनि चाहिँ भयो। र मान्छेहरूले चाहिँ के के कस्तो चाहिँ उत्पादन गर्छन् भन्ने कुरा पनि चाहिँ थाहा चाहिँ भयो।
कृषकहरूलाई सम्मान र पुरस्कृत गर्ने काम पनि भएको छ।
कृषि प्रणाली के हो भन्ने सन्दर्भमा र त्यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा जनताले जे बुझेका छन्, सबभन्दा पहिलो उपलब्धि मैले त्यसलाई मानेको छु। जनता त्यो विषयमा सशक्त भएका छन्, सचेतीकरण भएको छ र सबभन्दा पहिला यो भएको छ। र त्यसको साथसाथै अब जैविक कृषिकै आधारबाट व्यावसायिक कृषिमा कसरी जानुपर्छ भन्ने पनि बिस्तार बिस्तार त्यो सोच पलाइरहेको छ। त्यस किसिमका कुराहरूमा हामी अब व्यावसायिक खेतीमा विकास गर्न चाहन्छौँ, यहाँहरूले कसरी सहयोग गर्नुहुन्छ, कसरी सहयोग गरिदिन सक्नुहुन्छ भन्ने कुरो मसँग मागहरू आइरहेका छन् र जनताहरू बिस्तारै अब निर्वाह खेतीबाट चाहिँ व्यावसायिक कृषितिर जानको लागि उन्मुख भइरहेको मैले पाएको छु।
कार्यक्रम सफल हुनुको श्रेय स्थानीयको निरन्तरता र सक्रिय सहभागितालाई नै जान्छ, जसको उदाहरण मान्न सकिन्छ समूहमा आबद्ध भएका प्रत्येक कृषकले घरमा झुन्ड्याएको यो प्रतिबद्धता पत्र।
प्रतिबद्धता पत्र चाहिँ बनाएका चाहिँ छौँ। त्यो प्रतिबद्ध पत्र त सबै समूहहरूमा चाहिँ वितरण भएको चाहिँ छ, घरमा चाहिँ झुन्ड्याइएको चाहिँ छ। हरेक पल्ट जतिपल्ट चाहिँ सम्झ्यो त्यो मन्त्र जप्ने चाहिँ गरी त्यसलाई चाहिँ सम्झिनुपर्छ भनेर चाहिँ हामीले भनेका चाहिँ छौँ। यो एउटा चाहिँ हो। प्रतिबद्ध पत्र मात्रै ठुलो कुरा चाहिँ होइन, प्रतिबद्ध पत्रलाई चाहिँ जोगाएर चाहिँ राख्ने चाहिँ समुदायहरू चाहिँ खडा चाहिँ छन्। त्यो एउटा स्थायित्वको चाहिँ आधारहरू चाहिँ हुन्।
क्षमता विकास आर्थिक तथा सामाजिक विकासको मुख्य आधार मानिन्छ। त्यसैले यो कार्यक्रमले लक्षित वर्ग र समुदायको क्षमता अभिवृद्धि मार्फत सशक्तिकरणका लागि रचनात्मक क्रियाकलाप सञ्चालन गरेको छ, जसको एउटा उदाहरण हो यो युवा तथा महिलाहरूको सशक्तिकरणका लागि सञ्चालन गरिएको तालिम। यस किसिमको क्रियाकलापले स्थानीय विकासमा महिला तथा युवाको सहभागिता र चासो बाक्लिँदै गएको छ।
परिचय दिन पनि हाम्रो समूहको मान्छेले, मैले लगायत हामी समूहमा गएर कहीँ गएर उभिने, बोल्ने, हामीले केही गर्न बोल्न सकिँदैन थियो, अहिले बोल्न सक्यो। हजुरहरू आउँदाखेरि हामीलाई लाज लाग्थ्यो, बोल्न सकिँदैन थियो, हजुरहरूको मुखा हेरेर केही कुरा गर्न सकिँदैन थियो। अहिले कुनै ठाउँमा जान परे, कुनै ठाउँमा गएर परिचय दिनु पऱ्यो भने यो महिला विकास समाजले दिनुभएको तालिमले गर्दाखेरि हामी बोल्न सक्ने भइयो।
कार्यक्रमलाई नतिजामुखी बनाउन स्थानीय निकाय, सरोकारवाला र समुदाय बीचको समन्वयलाई जोड दिएको छ।
किसानहरूमा यो पाङ्गारी खेतीप्रति जुन एउटा आकर्षण, रसायनले चाहिँ जुन खेती प्रणालीमा जुन खालको मानव स्वास्थ्यमा, पर्यावरणमा जुन खालको चाहिँ असर गरिरहेछ, यसलाई चाहिँ न्यूनीकरण गर्ने सवालमा के अरे चाहिँ यहाँको कृषक समूहहरू पनि लाग्नुपर्छ भन्ने खालको एउटा सचेतना आएको चाहिँ मैले महसुस गरेको छु।
मैदीलाई अर्ग्यानिक क्षेत्र बनाउन अन्य सरोकारवाला निकाय र गैर सरकारी संस्थाले पनि हातेमालो गरेका छन्।
विषादी र रासायनिक पदार्थहरूले माटोमा, वायुमण्डलमा, अब खाद्य पदार्थहरूमा र प्रयोगकर्ता, उपभोक्ता सबैलाई चाहिँ नराम्रो असर पुर्याइरहेको विभिन्न प्रकारका विकृतिहरू, रोगहरू, घातक रोगहरू बढ्दै गएको परिप्रेक्ष्यमा अर्ग्यानिक खेती गर्नु त एउटा महत्त्वपूर्ण कुरा हो। त्यसैले चाहिँ अब बिस्तारै यो जनचेतना, उपभोक्ताहरूको चेतना, अब प्रयोगकर्ताहरूको सुरक्षाको लागि पनि यो प्राङ्गारिक खेतीतर्फ उन्मुख हुनुपर्ने आवश्यकता छ।
महिला विकास समाजसँग पनि हामीले यो पानीको व्यवस्थापन गर्ने कुरालाई र पानीलाई चाहिँ बर्सातको पानीलाई सञ्चय गरेर त्यसलाई चाहिँ पुनः त्यसलाई चाहिँ सदुपयोग गर्ने, त्यो चाहिँ अब खेतीपातीमा सिँचाइको लागि, त्यस्तै गरेर पशु उत्पादनको लागि, पशुपालनको लागि पनि सदुपयोग गर्ने किसिमका कार्यक्रमहरूमा हामीले विगत वर्षदेखि नै सहकार्य गरेका छौँ।
समग्रमा हेर्दाखेरि मैदी गाविस एउटा यो नीलकण्ठ इलाका वन कार्यालयको सामुदायिक वनहरूमध्येमा एउटा चाहिँ पोटेन्सियल वन क्षेत्र भएको गाविस हो। अब त्यसमा अलि यो उत्पादनशील चाहिँ वन पनि छ र समग्रमा हेर्दाखेरि अब यो राम्रो अवस्थाको वन भएको र सामुदायिक वनको अवस्था पनि राम्रो भएको गाविस मध्येमा पर्छ।
स्थानीयको आवश्यकता र मागमा आधारित विकास गतिविधिलाई उनीहरूलाई नै सहभागी बनाएर सञ्चालन गरिएकाले छोटो समयमै कार्यक्रम प्रभावकारी बनेको छ।
र ओडिएस चाहिँ एउटा युनिक संस्था हो जुन यसको नेतृत्व पनि महिला नै ले गर्नुभएको छ र स्थानीय स्तरमा पनि महिलाहरू मार्फत महिलाहरूको लागि, महिला पुरुषको लागि, सबैको लागि, स्थानीय बासिन्दाको लागि जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ यो जैविक खेती सम्बन्धी खास गरेर यो चाहिँ अत्यन्त उदाहरणीय कार्यक्रम हो।
हस् त, आजलाई कार्यक्रमको समय सकिएको छ। अर्को साता शनिबार यसै समयमा सहभागिता हेर्न नभुल्नुहोला। कार्यक्रमका बारेमा तपाईँका कुनै पनि सुझाव, आलोचना र प्रतिक्रिया छन् भने तपाईँ टेलिभिजनको स्क्रिनमा देखिएको यो ठेगानामा हामीलाई टेलिफोन अथवा इमेलका माध्यमबाट पठाउन सक्नुहुन्छ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।